श्री ओमसरी घर्तीज्यूबाट फुलको गुच्छ for a few facts related to the Constitution of Nepal. सम्माननीय सभामुख श्री ओमसरी घर्तीज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई पुष्पगुच्छ प्रदान गरी यस समारोह स्थलमा स्वागत ज्ञापन गर्नुभएको छ। Ladies and gentlemen, may I announce आदरणीय महानुभावहरू, यहाँहरूमा निवेदन गरौँ, सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यूको सभास्थलमा आगमन भएको छ र सम्माननीय सभामुख श्री ओमसरी घर्तीज्यूबाट फुलगुच्छा प्रदान गरी हाम्रा सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यूको लाई स्वागत ज्ञापन गर्नुभएको छ। दिग्गजमा मतदान समाप्त। विशिष्ट अतिथिगण, सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको सभास्थलमा आगमन भएको निवेदन गर्दछौँ। हामी सम्पूर्ण सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिकताका साथ स्वागत ज्ञापन गर्दछौँ र यहाँहरूलाई निवेदन गरौँ, सम्माननीय सभामुख श्री ओमसरी घर्तीज्यूबाट पुष्पगुच्छा सहित सम्माननीय राष्ट्रपतिज्यूमा अर्पण हुने कार्यक्रम रहेको छ। Distinguished guests, may I announce the arrival of the Right Honorable President of Nepal. The Nepali Army Band shall now play the national anthem and offer a salute to the Right Honorable President, Ms. Bidya Devi Bhandari.
राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, पूर्व राष्ट्रपतिज्यू, उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, विपक्षी दलका नेताज्यू, पूर्व उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, माननीय उपसभामुखज्यू, तत्कालीन संविधान सभाका अध्यक्षज्यू, पूर्व सभामुखज्यूहरू, व्यवस्थापिका संसदका समितिका सभापतिज्यूहरू, मुख्य सचेतक, प्रमुख सचेतक एवं सचेतकज्यूहरू, माननीय सांसदज्यूहरू, राजनीतिक दलका नेता तथा पूर्व सांसदज्यूहरू, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू, निजामती, जङ्गी तथा प्रहरीका राष्ट्र सेवकहरू, आमन्त्रित विशिष्ट महानुभाव तथा पत्रकार मित्रहरू, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल स्वरूप 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भएको अवसरमा आयोजित दोस्रो संविधान दिवसको यस ऐतिहासिक क्षणमा सर्वप्रथम म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्न जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ भएका जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र जनजाति लगायतका आन्दोलनहरूमा बेपत्ता पारिएका घाइते एवं अपाङ्ग र परिवर्तनकारी आन्दोलनमा सहभागी सम्पूर्ण योद्धाहरूको स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्दछु। दोस्रो संविधान दिवसको अवसरमा आयोजित यस ऐतिहासिक कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू लगायत आमन्त्रित विशिष्ट महानुभावहरूलाई यस समारोहमा स्वागत गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा संविधान दिवसको शुभकामना व्यक्त गर्दछु। संविधानको कार्यान्वयन नै आजको राष्ट्रिय कार्यभार हो। हामीले संविधान जारी गर्दाका बखत नै भनेका थियौँ कि यो वर्ष संविधान कार्यान्वयनको वर्ष हुनेछ। राज्यका हरेक निकायले संविधान सभाबाट बनेको संविधानको अक्षरशः र समयबद्ध कार्यान्वयनका लागि पुरा मेहनत गर्नुपर्दछ। परिणामस्वरूप राज्यका सबै तहको एकीकृत प्रयासका कारण आजका मितिसम्म आइपुग्दा संविधान कार्यान्वयनको दृष्टिकोणबाट हामी सफल भएका छौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, मौलिक हक, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतका हाम्रो संविधानका मूलभूत विषयहरू कार्यान्वयन एवं संस्थागत हुने क्रममा रहेका छन्।
अनिताजी, र अनिताजी, नेपालमा संविधान सभाबाट जनताको निर्वाचनबाट निर्वाचित हुनुभएका जनप्रतिनिधि सरकार देखिरहेछ जारी भएको संविधान सभाको अवसरमा आज सभामुखले सम्माननीय राष्ट्रपति सहितको उपस्थितिमा संसद भवन नयाँ बानेश्वरमा विशेष समारोहको आयोजना गर्नुभएको छ।
आजै भएको स्थानीय तहको तेस्रो चरणको निर्वाचनसँगै संविधान कार्यान्वयनको महत्त्वपूर्ण खुट्किला हामीले पार गरेका छौँ।
यसको लागि सभामुख उनले संविधान जारी भएको र यसको ऐतिहासिक अवसर नेपालमा जननिर्वाचित प्रतिनिधिहरूद्वारा निर्मित संविधानको महत्त्वको विषयमा आफ्नो संक्षिप्त मन्तव्य दिइराख्नु भएको छ।
आगामी मङ्सिर 10 र 21 गतेका लागि घोषणा गरिएका प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन संविधान कार्यान्वयनका हिसाबले महत्त्वपूर्ण कोसे ढुङ्गा हुने विश्वास मैले लिएको छु।
हामी सुनाउन चाहन्छौँ। अनिता।
घोषित मितिमै निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गर्न सरकार, प्रतिपक्षी लगायत सबै पक्ष एक हुनेछन् भन्ने मेरो विश्वास छ। संविधान सभाबाट संविधान बनाउनु आफैमा कठिन कार्य थियो। त्योभन्दा पनि कठिन कार्य यसको प्रभावकारी कार्यान्वयन हो। संविधानको कार्यान्वयनमा यस व्यवस्थापिका संसदले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवधिमा संविधानको कार्यान्वयनसँग जोडिएका राजनीतिक दल सम्बन्धी विधेयक, स्थानीय तह निर्वाचन विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक, प्रदेश सभा सदस्य निर्वाचन विधेयक, निर्वाचन आयोग विधेयक, निर्वाचन कसुर तथा सजाय विधेयक, निर्वाचन क्षेत्र निर्धारण विधेयक, राष्ट्रिय समावेशी आयोग लगायतका संवैधानिक आयोग गठन सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू पारित भएका छन् भने राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक, स्थानीय शासन विधेयक, महिला आयोग सम्बन्धी विधेयक लगायतका केही महत्त्वपूर्ण विधेयकहरू संसदमा प्रक्रियामा रहेका छन्। त्यसैगरी मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी तयार गरिएका मुलुकी अपराध संहिता विधेयक, मुलुकी फौजदारी कार्यविधि संहिता विधेयक, मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक पारित भइसकेका छन् भने देवानी संहिता विधेयक, देवानी कार्यविधि संहिता विधेयक पारित गर्ने प्रक्रियामा रहेका छन्। यी विधेयकहरू पनि व्यवस्थापिका संसदबाट छिट्टै पारित हुने विश्वास मैले लिएको छु। रूपान्तरित व्यवस्थापिका संसदमा केही महत्त्वपूर्ण सार्वजनिक महत्त्वका प्रस्तावहरूमाथि छलफल भएको छ।
यी छलफलहरूले सरकारलाई जनताप्रति थप उत्तरदायी बनाउन मद्दत गरेको मैले विश्वास गरेको छु। यस अवधिमा व्यवस्थापिका संसदले आफ्नो भूमिका निर्वाह गर्न सफल भएको मलाई महसुस भएको छ। यसै बीचमा संसद सचिवालयलाई आधुनिक, मितव्ययी र समय सापेक्ष बनाउने सवालमा पनि दूरगामी महत्त्वका कामहरू भएका छन्। संसद सूचना प्रविधि मैत्री बनेको छ। संसदका गतिविधिहरू आफ्नै वेबसाइट, युट्युब च्यानल र मोबाइल एप्स मार्फत प्रत्यक्ष प्रसारण हुन थालेका छन्। यो कदमले जनता र संसदलाई जोड्ने मात्र होइन, संसद र सांसदहरूलाई समेत जनताप्रति थप उत्तरदायी बनाएको छ। संसदका गतिविधिहरूलाई व्यवस्थित मात्रै होइन, सो सम्बन्धी दस्तावेजहरूलाई सङ्ग्रहित गर्ने काम भएको छ। समयमै संसदको बैठक सुरु र अन्त्य गर्ने जस्ता सकारात्मक कामले निरन्तरता पाइरहेका छन्। मितव्ययी संसद सचिवालय बनाउन अपनाइएका खर्च कटौतीका हाम्रा अभ्यासहरू निकै सफल र अन्य सरकारी निकायका लागि समेत उदाहरणीय बनेका छन्। संवैधानिक व्यवस्था र राष्ट्रप्रतिको जिम्मेवारी पूरा गर्नु राज्यका हरेक निकायको कर्तव्य हो। निर्वाचन सम्पन्न गर्दै देशलाई समानुपातिक ढङ्गले आर्थिक विकास र समृद्धितर्फ अघि बढाउनु पर्ने हाम्रो काम बाँकी नै छ। यसतर्फ पनि राजनीतिक दलहरू एकताबद्ध भएर लाग्नु आवश्यक छ। यस विशेष अवसरमा संविधानको प्रभावकारी कार्यान्वयन र समृद्ध राष्ट्र निर्माणका लागि म सम्बन्धित सबैको ध्यान आकृष्ट गराउँदछु। अन्त्यमा संविधानलाई थप समृद्ध बनाउँदै यसको प्रभावकारी कार्यान्वयनसँगै नेपाली जनताको विकास र प्रगतिको आकांक्षा पूरा हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। संविधान दिवसको यस ऐतिहासिक अवसरमा व्यवस्थापिका संसद सचिवालयले आयोजना गरेको यो विशेष समारोहमा सहभागी हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू लगायत आमन्त्रित विशिष्ट महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विशिष्ट पदाधिकारीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय पूर्व सभामुखज्यूहरू र कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरूसँग भेटघाट गर्नुहुने कार्यक्रम रहेको छ।
योभन्दा अगाडि मिल्दैन नि है फेरि। योभन्दा अगाडि अलिकति।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।